अब बोल्न त त्यति आउँदैन, परेको बेला सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अवस्था नानीलाई हेर्दा माया लाग्छ, नानीले अब हातहरू बिस्तारै हल्का चलाउँछ, अनि त्यही पनि अब हामी चलाउने नै भएको छौँ।
जस्तो पैसा पुग्यो भने चाहिँ तपाईँको नानी निको हुने सम्भावना चाहिँ छ भन्नुभएको छ डाक्टरहरूले।
हजुर छ। किराले टोकेको विषलाई चाहिँ अब कडा खालको औषधि चलाउँदाखेरि नानीको शरीरमा भएको त्यो नसाहरू, खुट्टातिरको नसाहरू पनि मर्दै गएछ।
नमस्ते दर्शक श्रोताहरू, it's me ताङसाङ। अहिले शिवसप्तक्षी नगरपालिका 3 स्थित दिङ्ला धापमा आएको छु, जहाँ चाहिँ एकजना सानो बहिनी एउटा एकदमै जङ्गली किर्नाले चाहिँ टोकेर चाहिँ एकदमै मृत्युशयमा पुगेको अवस्थामा जुन म उहाँको घरमा चाहिँ अवलोकन गर्न आएको छु। यहाँभित्र गए पश्चात उहाँहरूलाई चाहिँ म भेट्नेछु, कसरी चाहिँ के भयो भन्ने कुरा। अहिले हस्पिटलमै मृत्युशयमा चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ भएको छ। म जहाँ गएर चाहिँ उहाँसँग चाहिँ म केही प्रतिक्रियाहरू चाहिँ तपाईँको माझ राख्नेछु।
उहाँ हुनुहुन्छ भूगोल नेटवर्क, म सतासी खबर पत्रिका। बहिनी,
नमस्कार, म चाहिँ राजकुमारी देवान तुम्बापो अनि मेरो छोरीको नाम चाहिँ रबिना तुम्बापो।
कति वर्षको हुन्छ छोरी चाहिँ?
12-13 वर्षको छ।
13 वर्षको।
खासमा चाहिँ के भएको उहाँलाई?
खासमा अब यो जङ्गली एउटा किरा नै भनौँ न, किराले टोकेर चाहिँ नानीको लिभरदेखि लिएर सबै ड्यामेज भएको। हस्पिटल लान ढिलो भएछ, अनि मैले निम्समा राखेँ। निम्समा लाँदाखेरि नै थाहा भयो नानीलाई यसरी किराले टोकेको भनेर। अनि त्यहाँदेखि त्यहाँ औषधि उपचार गराइदिनु भयो, अनि राम्रो हुँदैछ राम्रो हुँदैछ भन्नुभयो। नानीलाई हेर्ने डक्टरको नाम दिनुहुन्थ्यो दिपेश कार्की हुनुहुन्थ्यो। उहाँले चाहिँ अब राम्रो हुँदैछ राम्रो हुँदैछ भन्नुभयो, अनि राम्रै होला भनेर त्यहाँ राखिराख्यो। लास्टमा चाहिँ कलेजो नानी मैले लाँदाखेरि नानीको 300% मात्रै ड्यामेज भएको रहेछ कलेजो लिभर। अनि त्यहाँ राख्दा राख्दै 400 भयो। फेरि भोलिपल्ट पनि हेरौँ न कतै घट्छ कि भनेर भन्नुभयो। भोलिपल्ट 81 600 भयो नानीको। यो कलेजोको डक्टरलाई नै एकचोटि नोबेलमा लगेर देखाउनुहुन्छ कि, अब म 18 वर्षको माथिको थियो भने म रिस्क लिएर गर्थेँ, तर अब 12-13 वर्षको बच्चै हुन्छ, त्यही भएर म रिस्क लिन्न, एकचोटि उतै लगेर तपाईँहरूले भिडियो एक्सरे गरेर हेर्नुहुन्छ कि भनेर हामीलाई रेफर गरिदिनु भयो। लाँदाखेरि नानी सबै नै उता पुगेपछि अब इमर्जेन्सीमा राखियो। अनि इमर्जेन्सीबाट माथि आइसियुमा लाँदाखेरि नानी बेहोस भइसकेको थियो। भोलिपल्ट त्यो दिन आइसियुमा राख्यौँ, त्यतिन्जेल नानी बोलिरहेको थियो। भोलिपल्ट एक्कासी भेन्टिलेटरमा राख्नुपर्ने भयो, तपाईँको नानीले सास फेर्न गाह्रो भइरहेछ भन्नुभयो। अनि भेन्टिलेटरमै छ अहिले नानी, उपचार भइरहेछ।
सुन्नुहोस् न, तपाईँको जुन यो पाराबारी शिवसप्तक्षी 3 पाराबारी क्षेत्र पर्छ जहाँ होइन, तपाईँको गाउँको नाम के भन्छ यो
गाउँको नाम चाहिँ के हो?
यो दिङ्लादा भन्छ, दिङ्ला।
गाउँको नाम? दिङ्ला धाप।
703 दिङला
दिङ्ला धापमा चाहिँ नानीलाई चाहिँ कसरी चाहिँ किराले टोक्नु पुग्यो, अलिकति त्यो खोलिदिनुहोस् न।
यो थाहा भएन सर। अब कस्तो हुन्छ भने पानी परेको सिजनमा बाहिर गइराख्नु पनि पर्दैन अरे, नानी स्कुल जाने हो, दाउरा घाँस गर्न मान्दैन पनि थियो है। अनि अब यो पानी परेको सिजनमा चाहिँ रुखपातमा आउँछ अरे, बाहिर गइराख्नु पर्दैन भन्नुभयो डक्टरले। अनि सायद त्यति बेलै टोक्यो होला, अनि थाहा भएन।
त्यो किराको नाम थाहा छ तपाईँहरूलाई?
त्यो किराको नाम इङ्ग्लिसबाट भन्नुभएको थियो, बिर्सेँ हौ।
किर्ना चाहिँ भन्छ नेपाली।
अनि इङ्ग्लिसबाट खै के भन्दै हुनुहुन्थ्यो बिर्सेँ।
अहिले कुन हस्पिटलमा छ त नानी?
नोबेल हस्पिटलमा
भनेपछि अवस्था अलि नाजुक अवस्थामा हुनुहुन्छ उहाँ।
आर्थिक रूपमा के छ तपाईँको?
आर्थिक रूप अब खै श्रीमानले पनि त्यति कमाउनुहुन्न। अब श्रीमानले गर्ने भनेको यसो मिस्त्री ज्याला मजबुत गरेर ल्याउनुहुन्थ्यो, नानीहरू स्कुल जाने। अनि म चाहिँ यहाँ अर्काको जग्गा गर्छु, 10 कट्ठा ठेकामा गर्छु, त्यही हो।
अनि तपाईँको जुन अहिले उता हस्पिटलमा नानी छ, अवस्था डाक्टरले के भन्नुभएको छ?
हजुर। अब नानी धेरै पहिला त सिरियस केस नै थियो, अहिले धेरै नानी लिभर पनि अब राम्रो हुँदै आयो होइन, नानीको रिकभर भइसक्यो, सबै कुरामा रिकभर भइसक्यो। तर नानी चाहिँ अहिले चाहिँ अब त्यो किराले टोकेको विषलाई चाहिँ अब कडा खालको औषधि चलाउँदाखेरि नानीको शरीरमा भएको त्यो नसाहरू, खुट्टातिरको नसाहरू पनि मर्दै गएछ। त्यो औषधिले गर्दाखेरि मरेछ भनौँ न, मरेछ। अनि त्यही भएर प्यारालाइसको अब औषधि चलाउनु पर्ने भएको छ। 3 लाख 3.5 लाख पर्छ, चलाउनुहुन्छ कि के गर्नुहुन्छ भनेर डक्टरले सल्लाह दिनुभयो। अब नानीको अवस्था, नानीलाई हेर्दा माया लाग्छ, नानीले अब हातहरू बिस्तारै हल्का चलाउँछ, अनि त्यही पनि अब हामी चलाउने नै भएको छौँ।
जस्तो पैसा पुग्यो भने चाहिँ तपाईँको नानी निको हुने सम्भावना चाहिँ छ भन्नुभएको छ डाक्टर।
हजुर, छ
अहिलेसम्म कति खर्च भइसक्यो तपाईँको?
अहिलेसम्म। खै अब उता त श्रीमान र उसको फुपू बस्नुभएको छ, मलाई त्यति साह्रो सबै त थाहा छैन। हिजो अस्तिसम्म चाहिँ 48,000 चाहिँ औषधिको मात्रै पुगेको छ होइन।
हजुर।
15, 16, 17, 18 दिन नै भइसक्यो, 20 दिन नै भइसक्यो होला। भेन्टिलेटरको अब एक दिन बराबर 19,000 अरे।
ए
अब हामीले त्यो तिरेकै छैनौँ सबै। अब लास्टमा
क्रेडिटमा हुँदैछ क्या उहाँहरूको उपचार, क्रेडिट बनाइदिएको छ।
हजुर
क्रेडिटमा उपचार भने चाहिँ यति नै भन्ने, अहिले तथ्याङ्क त दिँदैन,
हजुर
हजुर।
अब पछि निस्किने डिस्चार्ज बेलामा यति भयो भन्छ।
डिस्चार्ज भएको बेला हामी गर्छौँ भनेर त्यसमा चलिरहेछ।
अहिले कसैबाट सहयोगहरू प्राप्त गर्नुभएको छ कि छैन?
अब नानी पढेको स्कुलको टिचर हुनुहुन्छ, उहाँहरूले चाहिँ अब स्कुलबाट सहयोग स्काउटबाट गर्नुभएको छ। त्यो बाबा उसको नानीको बाबाकोमा जम्मा भएको छ होला।
नानी
नमस्कार, म चाहिँ शारदा बजगाई, मेरो स्कुल हो सूर्योदय आधारभूत विद्यालय, अनि त्यहाँको स्काउट मास्टर म। बिरामी हुने विद्यार्थी मेरो स्काउटको मयुर पेट्रोलको सहायक पेट्रोल लिडर पनि थिइन्, एकदमै मेधावी छात्र। अनि हामीलाई चाहिँ ऊ बिरामी भएको सुन्ने बित्तिकै एकदमै के अब आर्थिक अवस्था बुझेको छौँ नि त हामीले, ऊ कस्तो छ, उहाँहरूको अवस्था कस्तो छ भन्ने। त्यही भएर उसलाई हस्पिटल लगेर उपचार थाल्नको लागि हामीले टिचरहरूबाट र स्टुडेन्टबाट सहयोग उठाएर पठाएको छौँ। अनि हामी स्काउटबाट सङ्कलन गर्दैछौँ। उसको बाबाको क्युआर हामीले खाता खोल्न लाएर क्युआर लिएर त्यो क्युआर मार्फत सम्बन्धित व्यक्तिको बिरामीको बाबा मार्फत बाबाको क्युआरमा चाहिँ हामीले अलिअलि सहयोग गरेको छौँ, धेरै त छैन, अलिअलि गर्दैछौँ, सङ्कलन अलिअलि हुँदैछ। र यसमा म के भन्छु भने यहाँहरू जो जति हुनुहुन्छ देशमा तपाईँहरूको मिडियालाई हेरेर बस्नुहुने, उहाँहरूले सबैले सकेको सहयोग गरेर मेरो विद्यार्थी बचाइदिन म हार्दिक अनुरोध गर्दछु।
दयालु दर्शक महानुभावहरूलाई उहाँ नानीको आमाबाट पनि अलिकति बिन्ती हामी यहाँनिर चाहिँ एक्सप्लोर गर्न चाहन्छौँ। के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
सम्पूर्ण देश विदेशमा रहनुभएका मिडिया प्रेमीहरू हुनुहुन्छ, अब युट्युबहरू सबैमा अब बोल्न त त्यति आउँदैन, परेको बेला सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अहिले हामीसँग वडाध्यक्ष भास्कर न्यौपानेजी हुनुहुन्छ। तपाईँको वडामा यस्तो भएछ, आर्थिक अवस्था पनि कमजोरी भएको देखियो होइन। तपाईँको केही छ त्यो बिरामीप्रति केही धारणा राखिदिनु न।
नमस्कार, म भास्कर न्यौपाने, यही वाडाको वडाध्यक्ष। यो अहिले हाम्रो यो घरमा यो के भएको छ भन्नुहुन्छ भने एकदम राम्रो छात्रा रहेछन्। अहिले हामीहरूले पनि भर्खर थाहा पायौँ। अनि यी बहिनीको चाहिँ अहिले नोबेल टिचिङ हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। घरको आर्थिक अवस्था अत्याधिक नाजुक भएको कारणले गर्दा उपचार गराउनको लागि विभिन्न सङ्घ संस्था तपाईँहरू जस्तै मिडियाहरूबाट आर्थिक सहयोग जुटेर यो बहिनीको एउटा जीवन बचाउनको लागि विभिन्न देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ त्यो एउटा हामीहरूले क्युआर राखेका छौँ। त्यो क्युआर मार्फत कति सकिन्छ, तपाईँहरूको मनले कति सकिन्छ अलिअलि रकम उपलब्ध गराएर नानीको उपचार गर्नको लागि चाहिँ सहयोग गरिदिनु हुनुहुन्छ भन्ने म सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा बिन्ती गर्न चाहन्छु।
वार्डको तर्फबाट के कस्तो भएको छ त?
वार्डको तर्फबाट पनि हामीहरूले वार्डको तर्फबाट मैले आज भने, आजको दिनै मैले यो थाहा पाएँ, त्यति साह्रो यति छ भन्ने थिएन। वार्डले पनि हामीहरूले गर्ने सहयोगहरू सम्पूर्ण हामी वार्डबाट पनि यो गराएर वार्ड नगरबाट हामीहरूले गर्ने सहयोग गराउने प्रतिबद्धता गर्न चाहन्छु।
नमस्कार, मेरो मणिकुमार लिम्बू तुम्बाको।
हजुरको शुभ नाम भन्नुहोस् न।
रबिना तुम्बाकोलाई एकदम सिरियस बिमारीबाट अलिकति मुक्त हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँले बचाउनुको लागि चाहिँ नि देश विदेशमा मिडिया तपाईँहरू आउनु भएको छ, प्रचार प्रसार जहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसले गर्दा आर्थिकमा सङ्घ संस्था अथवा मिडियाकर्मी इच्छुक हुने मित्रहरूले ज्यूहरूले रबिना तुम्बापोलाई बचाउनुको लागि सहयोग गरिदिनु हुन मेरो विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यस्तै फेरि अर्को कुरा, अघि हामीहरूले अघि पनि बस्यौँ डाक्टर साहबसँग, उहाँ जुन अहिले नानी बिमारी छिन् त्यो ठाउँमा गएर डाक्टर शेखर कोइराला मार्फत उहाँलाई अघि उहाँको पिए हुनुहुँदो रहेछ, उहाँ मार्फत चाहिँ हामीहरूले यो लिङ्क पठाइदिनु भनेर कुरा भएको छ। हामी चाहिँ डाक्टर सुनिल शर्मासम्म अघि कुरा लगेर वा त्यो हस्पिटलमा उहाँले विभिन्न बिमारीहरूलाई उपचार निःशुल्क गरिदिएको कारणले गर्दा हामीसँग प्रत्यक्ष कुरा पनि भयो। 25-30% सम्म चाहिँ हामी लागेको खर्च निःशुल्क गरिदिन्छौँ भनेर मसँग कुरा भयो, उहाँसँग कुरा गऱ्यौँ। हामीहरूले अब यहाँको आर्थिक अवस्था देख्दा त्यो बच्चालाई लाग्ने औषधिमा ठुलो रकम लाग्ने जस्तो देखियो होइन। अब त्यो लाग्नेका लागि भोलि नै हामी अहिले पनि जान्छौँ, गएर चाहिँ उहाँ कुनै निःशुल्क सकेसम्म धेरैभन्दा धेरै छुट गर्ने वातावरणमा हामी लाग्नेछौँ।
ल, thank you very much तपाईँहरूलाई होइन, आफ्नो कुराहरू राख्नुभयो। हामी तपाईँको कुराहरूलाई सकेसम्म विश्वभर जति पनि अडियन्सहरूले हेरिरहनु भएको छ उहाँहरूसम्म चाहिँ पुर्याउने प्रयास गर्नेछौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। Thank you very much तपाईँहरूलाई।